एभ्रिवान, कम्पलसरी म्याथमेटिक्सको फेरि अर्को इम्पोर्टेन्ट क्वेसन लिएर के गरेको छु, म यहाँ उपस्थित भएको छु। हेर्नुहोस् त, क्वेसन हामीलाई सिम्प्लिफाई भनेर अर्को क्वेसन हामीलाई दिएको छ। A square upon m minus a plus b square upon m minus b plus c square upon m minus c plus a plus b plus c whole upon a upon m minus a plus b upon m minus b plus c upon m minus c छ भने यस्तो खालको प्रश्न हामी कसरी समाधान गर्दैछौँ हेर्नुहोस् है। हामी तपाईँहरूको लागि इम्पोर्टेन्ट क्वेसन्सको सिरिज नै लिएर आइरहेका छौँ। यो सिरिजमा यो हाम्रो दोस्रो प्रश्न हो जसको समाधान हामी यहाँ गर्न गइरहेका छौँ। हेर्नुहोस् त, अब मैले तपाईँहरूलाई के कुरा स्पष्ट पार्न चाहन्छु भन्दा अल्जेब्राको क्वेसन कुनै पनि क्वेसन सल्भ गर्नुभन्दा अगाडि एकपटक यस्तो खालको प्रश्न छ भने त्यसलाई एकपटक के गर्नुहोस्, त्यसलाई एकपटक कपी गर्नुहोस्। यहाँ हेर्नुहोस् त, मैले के गर्दैछु, यसैलाई मेरो फर्स्ट स्टेप मानेर मैले सल्युसन यहाँ लेख्दैछु। That means अब मेरो के भयो, यसको अर्थ यो भयो सल्युसन, अनि यो मेरो के भयो, यो मेरो क्वेसन सारेको यो मेरो फर्स्ट स्टेप भयो। अब हेर्नुहोस् है, यो प्रश्नमा मैले के गर्दैछु भन्नुहुन्छ भने अब हेर्नुहोस् त, यहाँ मसँग के छ, a square by m minus a plus b square by m minus b plus c square by m minus c छ भने म के गर्दैछु, यो एबिसी जुन छ यो प्लसमा छ। हेर्नुहोस् त, के गर्छु, एसँग म एलाई नै प्लस गर्छु, बीसँग म बीलाई नै प्लस गर्छु, सीसँग म के गर्दैछु, सीलाई नै प्लस गर्दैछु। हेर्नुहोस् है, तपाईँहरू पनि त्यही गर्नु होला। हेर्नुहोस् त, हामी के गर्दैछौँ, a square by m minus a plus के गर्दैछौँ हामी, प्लस ए गर्दैछौँ। फेरि के छ, b square by m minus b plus के गर्दैछौँ हामी, बी गर्दैछौँ, plus c square by m minus c plus हामी के गर्दैछौँ, सी गर्दैछौँ। यहाँसम्म तपाईँहरू क्रिस्टल क्लियर हुनुहुन्छ होला है, तपाईँहरूलाई केही समस्या छैन होला। अब हामी के गर्दैछौँ, यो जुन छ यसलाई हामी के गर्दैछौँ, यो जुन डिभाइजरको लाइन छ हेर्नुहोस् है, यो डिभाइजरको लाइनलाई हामी यसरी तान्दैछौँ र इक्वल्स टु हामी यसरी दिँदैछौँ। हेर्नुहोस् त, इक्वल्स टूको बिचबाट हाम्रो डिभाइजर लाइन गएको छ र a upon m minus a, a upon m minus a plus b upon m minus b plus c upon m minus c हाम्रो के भयो, यो हाम्रो जस्ताको तस्तै छ। हेर्नुहोस् त, अब हामी के गर्दैछौँ यसपछि, यहाँ हेर्नुहोस् है, अब हेर्नुहोस् त, यहाँ हामी के गर्न पाइन्छ, यहाँ हामी एलसिएम लिन पाइन्छ, यहाँ पनि हामी एलसिएम लिँदैछौँ, यहाँ पनि हामी एलसिएम लिँदैछौँ, यहाँ पनि हामी एलसिएम लिँदैछौँ। एउटा रमाइलो तरिकाले हामी एलसिएम लिँदैछौँ। हेर्नुहोस् त, हामी के गर्दैछौँ, यो यसमा हेर्नुहोस्, सबैभन्दा पहिला हेर्नुहोस् है, यो इक्वल्स टूको साइन मैले अहिले दिँदैन। हेर्नुहोस् त, मैले के गर्दैछु भन्दा मैले यसो राख्दैछु र यो एम माइनस ए मेरो के आयो, एम माइनस ए मेरो एलसिएम आयो। अब हेर्नुहोस् त, यो एम माइनस एले यो एम माइनस ए क्यान्सल भयो, माथिपट्टिको ए स्क्वायर जस्ताको तस्तै रह्यो, प्लस अब यो के हुन्छ, यो एम माइनस ए हाम्रो एसँग के हुन जान्छ, एसँग मल्टिप्लाई हुन जान्छ। That means एले एकचोटि एमलाई मल्टिप्लाई गर्दा के हुने भयो, एम हुने भयो, माइनसको माइनस हुने भयो, एले एलाई मल्टिप्लाई गर्दा के हुने भयो, ए स्क्वायर हुने भयो। यहाँ हेर्नुहोस् त, यदि तपाईँले यो कुरा स्पष्ट बुझिरहनु भएको छैन भने हेर्नुहोस् है, के भयो, एम माइनस ए मेरो के आयो, एम माइनस ए मेरो एलसिएम आयो, एम माइनस ए एलसिएम आएको एम माइनस एले डिनोमिनेटरको एम माइनस एलाई क्यान्सल गर्दाखेरि माथिपट्टिको ए स्क्वायर जस्ताको तस्तै रह्यो, प्लस अब के छ, अब यहाँ मेरो ए छ, अब एले यो एलसिएममा भएको एम माइनस एलाई त यसको डिनोमिनेटरमा भएको वानले क्यान्सल गर्दैन, केही पनि छैन भने हामी के बुझिन्छ, त्यहाँ वान छ भन्ने बुझिन्छ। त्यो क्यान्सल नगर्ने भएपछि यो एम माइनस ए के हुने भयो, यसरी गएर माथिपट्टि मल्टिप्लाई हुन्छ, एसँग एम माइनस ए के हुने भयो, मल्टिप्लाई हुने भयो। अब हेर्नुहोस् त, यो ए स्क्वायर भनेको ए स्क्वायर छ, प्लस एले एमलाई मल्टिप्लाई गर्दा के हुने भयो, एम हुने भयो, प्लसले माइनसलाई साइन चेन्ज गर्दैन, माइनसको माइनसै हुने भयो, एले एलाई मल्टिप्लाई गर्दा के हुने भयो, ए स्क्वायर हुने भयो। आएन त यही कुरा आयो नि है। त्यस्तै गरी प्लस अब हेर्नुहोस् त, यहाँ फेरि हामी के भन्न पाइयो, यहाँ हाम्रो एम माइनस बी जस्ताको तस्तै छ, तलपट्टि हाम्रो एलसिएम आएको हो त्यो m minus b, m minus बीले यो डिनोमिनेटर एम माइनस बीलाई क्यान्सल गर्दा बी स्क्वायर भयो, प्लसको प्लस छ। अब हेर्नुहोस् त, फेरि बीले यहाँ भएको जुन यो बी छ यसले फेरि के गर्ने भयो, यो एम माइनस बीलाई मल्टिप्लाई गर्ने भयो, यो बीले एम माइनस बीलाई मल्टिप्लाई गर्ने हो, बीले एम माइनस बीलाई मल्टिप्लाई गर्दा बीले एमलाई मल्टिप्लाई गर्दा बिएम माइनस बीले बीलाई मल्टिप्लाई गर्दा के हुने भयो, बी स्क्वायर। मैले के गर्दैछु, BM minus B square लेख्दैछु, तपाईँलाई पक्कै पनि समस्या छैन होला। प्लस अब हेर्नुहोस् त, यहाँ के गर्दैछौँ, यहाँ पनि हामी एम माइनस सी एलसिएम लिँदैछौँ, C square plus CM minus C square लेख्दा पक्कै पनि तपाईँले बुझ्नुभयो होला होइन। यहाँ जस्तो गरेको, यहाँ जे गरेको हामी यहाँ पनि के गर्दैछौँ, यहाँ पनि हामी त्यही गर्दैछौँ। अब बल्ल इक्वल्स टु दिएर मैले के गर्दैछु, यो डिभाइजरको लाइन तान्दैछु, यो तलपट्टिको a upon m minus a plus b upon m minus b plus c upon m minus c मैले के गर्दैछु, यसलाई मैले जस्ताको तस्तै राख्दैछु। अब हेर्नुहोस् त, हामी के गर्दैछौँ भन्दा हेर्नुहोस् त, यो माइनसको ए स्क्वायर, यो प्लसको ए स्क्वायर हामी क्यान्सल गर्न पाइहाल्छौँ, यो प्लसको बी स्क्वायर, यो माइनसको बी स्क्वायर हामी क्यान्सल गर्न पाइहाल्छौँ, यो प्लसको सी स्क्वायर, यो माइनसको सी स्क्वायर हामी क्यान्सल गर्न पाइहाल्छौँ। अब हाम्रो के बाँकी रहन्छ हेर्नुहोस् त, AM upon M minus A plus के बाँकी रह्यो यहाँ? BM upon M minus B plus CM upon M minus C बाँकी रहन्छ, होल अपन हेर्नुहोस् त हाम्रो के बाँकी रहन्छ यहाँ इक्वल्स टु यहाँ दिँदैछु यो A upon M minus A plus B upon M minus B plus C upon M minus C हाम्रो के भयो? हाम्रो रहन गयो। अब हेर्नुहोस् त हामी बाँकी हिसाब के गर्दैछौँ? बाँकी हिसाब हामी यहाँ गर्दैछौँ। हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस् त यहाँ के छ। यो माथिपट्टिको फ्रेजमा हेर्नुहोस्, यो प्लसभन्दा अगाडि एउटा यम छ, प्लसभन्दा पछाडि एउटा यम छ, प्लसभन्दा पछाडि फेरि के एउटा छ? एउटा यम छ भने हाम्रो के हुन पाउँछ? हाम्रो एउटा यम कमन आउँदैछ, एउटा यम हाम्रो के आउँदैछ? एउटा यम कमन आउँदैछ यहाँबाट, यहाँबाट, यहाँबाट। अब हेर्नुहोस् है, यम कमन आइसकेपछि हामी के गर्दैछौँ? यहाँ त A upon M minus A बाँकी रह्यो। हेर्नुहोस् त के बाँकी रह्यो? A upon M minus A बाँकी रह्यो। त्यस्तै फेरि प्लस बाँकी रह्यो, प्लस यहाँबाट यदि यम बाहिर गइसक्यो भने कति बाँकी रह्यो? B upon M minus B बाँकी रह्यो, B upon M minus B बाँकी रह्यो, प्लस हेर्नुहोस् त यम बाहिर गइसक्यो भने, यम यदि कमन गइसक्यो भने के बाँकी रह्यो? C upon M minus C बाँकी रह्यो, C upon M minus C बाँकी रह्यो, होल अपन हेर्नुहोस् त इक्वल्स टूको साइन फेरि हामी यहाँ दिँदैछौँ, इक्वल्स टु के बाँकी रह्यो हेर्नुहोस् त A upon M minus A plus B upon M minus B plus C upon M minus C हाम्रो के रह्यो? हाम्रो बाँकी रह्यो। हेर्नुहोस् त त्यही त हो नि। अब हामी के गर्दैछौँ? यो र यो कम्प्लिटली एउटै छ, त्यसकारण यो पुरैसँग हामी यो पुरैलाई क्यान्सल आउट गरेर के गर्दैछौँ? यम हाम्रो के गरेर लेख्दैछौँ? यो हाम्रो यमको, हाम्रो यम भनेको हाम्रो के भयो? हाम्रो एन्सर भयो। हेर्नुहोस् त पक्कै पनि सजिलो लाग्यो होला होइन? यदि सजिलो लागेको छैन भने एकपटक फेरि दोहोऱ्याएर हेर्नुहोला, तपाईँहरूले पक्कै पनि बुझ्नुहुनेछ। धन्यवाद।